एन्टिबायोटिक रहेको छ जो धेरै लामो समयदेखि हाम्रो विभिन्न किसिमका विधाका डाक्टरहरूले चलाउनुहुन्छ र हाम्रो फार्मेसीहरूबाट एकदमै बिक्ने गर्ने एउटा एन्टिबायोटिक र जनरल्ली हजुरहरूले धेरैले सिप्रोफ्लोक्सासिन भन्ने एन्टिबायोटिकको बारेमा आज मैले कसले खाने कसले नखाने, कसले खाइरहनु भएको छ, कस्ता रोगमा डाक्टरहरूले प्रिस्क्राइब गर्नुभएको छ, यसका साइड इफेक्टहरूको बारेमा संक्षिप्तमा हजुरहरूलाई जानकारी दिएछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। म पोखरामा फार्मेसी, कम्युनिटी फार्मेसीमा यही औषधिहरू जन्ने पदार्थसँग औषधिहरू दिने काममा कार्यरत छु 20 वर्षदेखि। र सिप्रोफ्लोक्सासिनका मार्केटमा धेरै ब्रान्डहरू हुन सक्छन्, तर पनि एकदम धेरै चलेको नेपाली ब्रान्ड पोखरा सेरोफेरोमा चलेको भनेको सिसिन भन्ने ब्रान्ड जुन रहेको छ एसियन कम्पनीको, यो सिसिन 500 भन्ने एकदम धेरै चलेको छ। त्यस्तै गरिकन सिब्रान ब्लू क्रसको चलेको छ, माइक्रोफ्लक्स चलेको छ। त्यस्तै गरिकन अरू धेरै ब्रान्डहरू जस्तो कि सिप्रोबिड हुन सक्ला अथवा सिप्रोड्याक होला, जुनसुकै भए पनि भित्री नाम भनेको सिप्रोफ्लोक्सासिन है। सिप्रोफ्लोक्सासिन 500 mg, हुन त यो 250 mg र 750 mg पनि कहिले कतै आएको देख्न पाइन्छ, तर विशेष गरेर 500 mg नै धेरै चल्ने भएको कारणले र यसको इन्जेक्सन पनि आउने गर्छ। सिप्रोफ्लोक्सासिन I ड्रपमा आउने गर्छ, इयर ड्रपमा आउने गर्छ, स्किनमा लगाउनको लागि पनि आउने गर्छ, त्यस्तै गरी आँखामा लगाउनको लागि पनि सिप्रोफ्लोक्सासिन आउने गर्छ एज अ I ointment. तर आज हामीले मुखबाट खाने विभिन्न रोगमा मुखबाट खानको लागि डाक्टरद्वारा प्रिस्क्राइब गर्ने सिप्रोफ्लोक्सासिनको बारेमा कुरा गर्दैछौँ। सिप्रोफ्लोक्सासिन भनेको अब के केमा चलाइन्छ? हुन त एन्टिबायोटिक हो, यो एन्टिबायोटिक हो, यो ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक भनिन्छ, जसले ब्याक्टेरिया भन्ने किरा, ग्राम नेगेटिभ ग्राम पोजिटिभ भन्ने किराहरूलाई मार्न सक्छ यसले। र यसले कसरी काम गर्छ भन्दा जुन ब्याक्टेरिया हुन्छ त्यसको डिएनए ग्यारेजमा गएर यसले इन्हिबिट गर्छ, अथवा जुन डिएनए भन्ने तत्त्व छ त्यो ब्याक्टेरियाको डिएनए भन्ने तत्त्व जुन वृद्धि विकास हुने क्रम हुन्छ त्यसलाई रोक्ने गर्छ, त्यसलाई नष्ट गर्ने गर्छ र किरालाई मार्ने गर्छ भनेर साइन्सले भन्छ। र यो के त्यस्ता रोगहरूमा विशेष तौर चलाइन्छ, धेरैमा चलाइन्छ, तर एकदम धेरै चलाउने भनेको जस्तो कि टाइफाइड फिभरहरू, जस्तो हजुरलाई मन्ददेखि 102 ज्वरो आएको छ, टाउको दुखेको छ, पेट दुखेको छ, कहिलेकाहीँ पेट कन्स्टिपेसन डायरिया हुने त कहिलेकाहीँ दिशा कब्जियत हुने, एकदम जोडले टाउको दुख्ने, वाकवाकी लाग्ने, यस्ता खालका समस्याहरू भइरहेको छ भने टाइफाइड ज्वरोहरूमा अरूभन्दा यो ब्लडहरू टेस्ट गरेर कल्चरहरू, ब्लडहरू कल्चर गरेर त्यहाँ टाइफाइडको जुन साल्मोनेला टाइफी भन्ने जुन ब्याक्टेरिया हुने गर्छ त्यो देखियो भने त्यो टाइफाइडमा यो चलाइने गर्छ। अर्को एकदम धेरै प्रयोग गर्ने भनेको युटिआई, युरिनरी ट्र्याक इन्फेक्सन भनिन्छ। विभिन्न खालका इकोलाईहरू, विभिन्न कोलाईहरू अथवा कुनै पनि ब्याक्टेरियाले गर्दाखेरि पिसाब थैली, पिसाब नलीमा जुन इन्फेक्सन भएको छ त्यो इन्फेक्सनहरू कम गर्न, त्यस्तो बेला बिरामीलाई ज्वरोहरू आउने, टाउको दुख्ने जस्ता लक्षणहरू, छिटो छिटो पिसाब लाग्ने, एकदम पिसाब पोल्ने, पिसाब फेरेर आइसकेपछि फेरि पिसाब फेर्न जाउँ जाउँ हुने, यस्ता खालका समस्याहरूमा यो चलाएको हामीहरूले देख्ने गर्छौँ। त्यस्तै गरी अब अरू केसहरूमा विशेष गरेर कहिलेकाहीँ कुनै पनि किसिमका निमोनियाहरू अरू एन्टिबायोटिकहरूले काम गरेका छैनन् भने जुन अप्पर रेस्पिरेटरी र लोवर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भनेर भनिन्छ, रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमा चलाइने गरिन्छ। रुवा खोकी लगायतका जुन दम लगायतका समस्याहरूमा पनि डाक्टरले आफ्नो स्वविवेकले चलाउन सक्नुहुन्छ। र अब अर्को मोस्ट चल्ने भनेको डिसेन्ट्री, डायरिया, जति पनि एमोबियासिसहरू छ, एमोबियासिसहरूको इन्फेक्सन जुन भएको छ, पेट सम्बन्धी समस्याहरू, अरू चाहिँ जस्तो कि एन्टिप्रोटोजोलहरूले मात्रै भेट्न, जस्तो टिन्डाजोल, मेट्रोनिडाजोलहरूले मात्रै कम नगर्ने कन्डिसन छ। दिशाहरू जाँदाखेरि पसेल, दिशाहरूमा पसेलहरू आएको छ, एकदम धेरै पसेलहरू आएको छ र अब त्यहाँ एन्टिप्रोटोजोल इन्फेक्सन र प्रोटोजोल इन्फेक्सन पनि भएको छ, प्रोटोजोआहरू त्यहाँ छ भने त्यस्तो बेलामा पनि डक्टरहरूले चलाउनुहुन्छ। अब कहिलेकाहीँ इन्फेक्टेड जुन जोइन्ट पेनहरू र आर्थराइटिसहरूमा पनि डक्टरहरूद्वारा चलाउन सक्नुहुन्छ। यसै गरिकन अब कहिलेकाहीँ विभिन्न खालका एसटिआईहरू होइन, यौन रोगहरूमा पनि अरू औषधिहरूभन्दा यो प्रभावकारी देखियो भने यौन रोगका केही लक्षणहरू, गनोरिया लगायतका समस्याहरूमा पनि कहिलेकाहीँ यो हामी चलाएको देख्न सक्छौँ। कहिलेकाहीँ सिङ्गल डोज, कहिलेकाहीँ लामो समयसम्म चलाएको हामी देख्न सक्छौँ। महिलाहरूका पाठेघर सम्बन्धीका समस्याहरू जुन PID, lower pelvic inflammatory disease भनिन्छ, सेतो पानीहरू बग्ने, यस्ता खालका महिला सम्बन्धी समस्याहरूमा पनि अरू औषधिहरूले काम नगरेको बेलामा यो औषधिहरू पनि डाक्टरहरूद्वारा चलाएको देख्न सकिन्छ। यी बाहेक अरू धेरै ठाउँमा पनि डाक्टरहरूद्वारा यसलाई चलाएको देख्न सकिन्छ है। अब यी बाहेक अरू पनि हुनसक्छ यसका प्रयोगहरू डाक्टरको आफ्नो स्वविवेकले, तर यो एन्टिबायोटिक हो मेनली एकदमै धेरै चल्ने चर्चित रोगहरू भनेको त्यसको विरुद्धमा दिने भनेको यो सिप्रोफ्लोक्सासिन है। र अब यसको डोज के छ त, यसले कसरी हामीलाई अब यसको डोज के छ त, यो कति पटक खाने भनेर भन्दाखेरि विशेष गरेर मैले भनिहालेँ यो 500 mg धेरै तर चल्ने भनेको 500 mg हो। 500 mg बिहान एउटा बेलुकी एउटा 5 दिनदेखि 15 दिनसम्म कोर्स, कहिलेकाहीँ अवस्था हेरेर कहिलेकाहीँ हजुरहरूको अब 1 महिनासम्म पनि डाक्टरहरूद्वारा चलाउन सकिन्छ। तर के छ भन्दाखेरि यसलाई 20 mg अब मान्छेको वेट अनुसार भागा गरेर बिहान बेलुकी वेट अनुसार पनि डाक्टरहरूले अब एकदम धेरै ओभरवेट हुनुहुन्छ भने अलिक बढी पनि 20 mg KG weight अनुसार दिन सक्नुहुन्छ है। अब यो टेक्निकल कुरा भयो। यसमा एकदमै भन्नुपर्ने कुरा के छ भन्दा यो एन्टिबायोटिक भएको कारणले 1-2 दिनसम्म हजुरहरूले औषधि खानुभयो, हजुरलाई रोग निको भयो, हजुरको समस्या समाधान भयो भनेर बिचमै यो औषधि छोड्नु भएन। एन्टिबायोटिक हो, यसको फुल कोर्स पुरा कोर्स यो औषधि खानुपर्ने हुन्छ। यसलाई चाहिँ बिचमा नछोड्नु होला, यसको फुल डोज खानु होला। त्यसो गर्नुभयो भने यो जुन अहिले एकदम यो फ्लोरोक्विनोलोन भन्ने ग्रुपमा यो पर्छ, यो ग्रुपका औषधिहरू पनि अहिले मार्केटमा एकदम रेसिस्टेन्ट भइरहेछन्, भनेको किरा मार्न नसक्ने अवस्थामा औषधि गइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हजुर हामीले यो औषधि खाइसकेपछि कम्ती भने 5 दिनदेखि 7 दिन खानु पर्यो, 14 दिन 1 महिना लेख्नु भएको छ भने 14 दिन 1 महिना नै खानु पर्यो है। र अब यो औषधिका साइड इफेक्टहरू के के हुन सक्छन् भनेर सोध्नु पर्दाखेरि मूलतः यसको त्यति धेरै साइड इफेक्टहरू छैन भनिन्छ, तर पनि कुनै पनि औषधि खाइसकेपछि ग्यास्ट्रिकसँग सम्बन्धित कुराहरू, पेटहरू दुख्ने, वाक वाक लाग्ने, ग्यास्ट्रिक हुने जस्ता समस्याहरू हुनसक्छ। अब यो फ्लोरोक्विनोलोन भन्ने ग्रुपका यदि हजुरहरूलाई एलर्जी छ, यो औषधिको ग्रुपको हजुरहरूलाई समस्या छ, एलर्जी छ भने चिलाउने हुनसक्छ। अब यो कहिलेकाहीँ लामो समयसम्म खायो भने अब मसलमा टेन्डरनेस हुनसक्छ, मसल सम्बन्धी दुखाइहरूका समस्याहरू हुनसक्छ भनेर भनिन्छ। लामो समयसम्म खानुभयो भने, अझै लामो समयसम्म खानुभयो भने कहिलेकाहीँ मुटुको धड्कनहरू सम्बन्धी समस्या पनि हुन्छ कि भन्ने यो एकदम लामो समयसम्म रियरली देखिने कुराहरू हो, नत्र त्यति धेरै यसका साइड इफेक्टहरू छैन भनेर भनिन्छ। अब यो यदि बच्चाहरूमा त्यति चलाइदिने, किन भन्दा मेनली अहिले अब बच्चाहरूमा यो औषधिहरू चलाउन छोडिसकियो, यो अब ठुलो मान्छेहरूलाई मात्रै चलाइन्छ र अब यो हजुरको 500 mg आउने भएको कारण ठुलो व्यक्तित्वहरूलाई मात्रै चलाइन्छ। अब कसलाई नदिने भन्दाखेरि प्रेग्नेन्ट महिलाहरू जो होइन, अब सुत्केरी बच्चा पाउने महिलाहरू हुनुहुन्छ, दुध खुवाउने आमाहरू हुनुहुन्छ, उहाँहरूले खानुभयो ग्यास्ट्रिकको झोल एन्टासिडसँग सँगसँगै चाहिँ यो नखानु होला भनेर भनिन्छ, 1-1.5 घन्टाको फरक गरेर खानु होला भनिन्छ र दुधहरूसित यो नखानु होला, दुध खाँदाखेरि 1-1.5 घन्टाको यसलाई चाहिँ डिफ्रेन्स दिनु होला भनेर भनिन्छ। यो सिप्रोफ्लोक्सासिन भन्ने औषधिको बारेमा मैले संक्षिप्तमा हजुरहरूले जान्नै पर्ने यो सिप्रोफ्लोक्सासिन भन्ने औषधिको बारेमा मैले हजुरहरूले संक्षिप्तमा जान्नै पर्ने विषयमा एउटा सानो भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।